गर्दै जर्सी नम्बर 1 रिसिभ गर्दै सिर्जना युवा क्लब अर्तुङ्गा। राम्रो डिफेन्स, अझै पनि अवसर यहाँ सिर्जना, पुनः अवसर हुन सक्छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट। यो उत्कृष्ट स्पाइकसँगै दोस्रो सेटको सुरुवाती अङ्क जोड्न सफल भएको छ अर्तुङ्गा नम्बर 1-0। सर्भिसमा जर्सी नम्बर 5, यहाँ अवसर हुन सक्छ। निकै राम्रो स्पाइक ब्लक आउट गराउँदै जनकल्याण नम्बर 1 इक्वेल। सर्भिसमा जर्सी नम्बर 9 जनकल्याण, राम्रो रिसिभ, स्पाइक गर्ने कोसिस, निकै शानदार स्पाइक जर्सी नम्बर 6 उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ सिर्जना युवा क्लब नम्बर 2-1। सर्भिसमा जर्सी नम्बर 1,
होइन।
यहाँ उत्कृष्ट डिफेन्स भन्नुपर्छ जर्सी नम्बर 2बाट, तर त्यति राम्रो तालमेल हुन सकेन। अझै पनि अवसर, निकै राम्रो ब्लक, यहाँ बल बचाउने प्रयास थियो तर सफल हुन भने सकेन। यो बल बाहिरिएसँगै फाइदा पुनः जनकल्याणलाई नम्बर 2 इक्वेल। निकै धारिलो स्पाइक जर्सी नम्बर 6, दर्शक दीर्घाबाट पनि यत्तिकै राम्रो स्पाइकको अपेक्षा यहाँबाट। यति बेला पुनः अङ्क जोड्ने क्रममा सिर्जना युवा क्लब नम्बर 3-2। कन्टिन्यू सर्भिस, यहाँ स्पाइक गर्ने कोसिस, निकै राम्रो बल बचाउ, अझै पनि अवसर सिर्जना युवा क्लब राम्रो प्लेसमेन्ट गर्ने कोसिस थियो र रेफ्रीबाट फलको सङ्केत, फाइदा पुनः जनकल्याण नम्बर 3 इक्वेल।
धेरै मन अर्कोमा चाहियोस्। मेरो मोबाइल त पो
यति बेला पुनः अङ्क जोड्ने क्रममा जनकल्याण नम्बर 4-3। सर्भिसमा जनकल्याण जर्सी नम्बर 4, राम्रो रिसिभ, त्यति राम्रो हुन सकेन। फाइदा पुनः जनकल्याणको लागि नम्बर 5-3। लगातार अङ्क जोडिरहेको छ आफ्नो टिमको लागि भिआर जनकल्याण। लगातार सर्भिस गर्ने क्रममा जर्सी नम्बर 4 रिसिभ गर्दै सिर्जना युवा क्लब, निकै राम्रो स्पाइक, यो स्पाइक रिसिभ गर्ने प्रयास थियो तर बल बाहिरिन पुग्यो। यो बल बाहिरिएसँगै पुनः अङ्क जोड्दै सिर्जना युवा क्लब नम्बर 4-5, 4-5। सर्भिसमा जर्सी नम्बर 4, यहाँ पुनः रेफ्रीबाट फलको सङ्केत, फाइदा पुनः जनकल्याणको लागि नम्बर 6-4। र यसपछिको खेल बालकन्या क्लब स्याङ्जा र भगवती युथ क्लब असारीबीच हुने भएको हुँदा खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यति बेला पुनः अङ्क जोड्दै सिर्जना युवा क्लब नम्बर 5-6, 5-6। यो दोस्रो सेट निकै प्रतिस्पर्धात्मक देखिएको छ। यहाँ निकै शानदार स्पाइक जर्सी नम्बर 9बाट, यो उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै जनकल्याण नम्बर 7-5, 7-5। जर्सी नम्बर 6 राम्रो स्पाइक, राम्रो डिफेन्स, यहाँ उत्कृष्ट डिफेन्स भन्नुपर्छ जर्सी नम्बर 6बाट, राम्रो प्लेसमेन्ट गर्ने प्रयास, राम्रो बल बचाउ जनकल्याण। यहाँ बल डिफेन्स गर्ने कोसिस थियो तर बल भने बाहिरिन पुग्यो।
यो बल बाहिरिएसँगै अङ्क पुनः जनकल्याणको लागि नम्बर 8-5, 8-5। यहाँ रिसिभ त्यति राम्रो हुन सकेन, राम्रो प्लेसमेन्ट गर्ने प्रयास थियो, स्पाइक गर्ने कोसिस, यहाँ उत्कृष्ट प्लेसमेन्ट सिर्जना युवा क्लब अर्तुङ्गा जर्सी नम्बर 7बाट सँगै अङ्क जोड्दै नम्बर 6-8 आफ्नो टिमको लागि अङ्क दिलाउँदै सर्भिसमा जर्सी नम्बर 7। यहाँ पुनः अवसर हुन सक्छ, राम्रो स्पाइक, निकै राम्रो चलाखीपूर्ण स्पाइक जर्सी नम्बर 1बाट सँगै अग्रता कम गराउँदै सिर्जना युवा क्लब नम्बर 7-8, 7-8। सर्भिसमा कन्टिन्यू जर्सी नम्बर 7। आहा, कति राम्रो प्लेसमेन्ट, बल बचाउँदै सिर्जना, निकै शानदार स्पाइक जर्सी नम्बर 6, निकै उत्कृष्ट खेलाडी सिर्जना युवा क्लब अर्तुङ्गाका, सँगै खेललाई बराबरी अवस्थामा ल्याउँदै number 8 equal. Continue service Sirjana युवा क्लब, राम्रो सर्भिस, राम्रो रिसिभ, यहाँ राम्रो डिफेन्स जर्सी नम्बर 2बाट, यहाँ त्यति राम्रो तालमेल हुन सकेन, अझै पनि अवसर हुन सक्छ। यहाँ निकै राम्रो स्पाइक, राम्रो स्पाइक, अझै पनि बचाउँदै उत्कृष्ट डिफेन्स। यहाँ पुनः अवसर हुन सक्छ सिर्जना युवा क्लबको लागि, यहाँ त्यति राम्रो तालमेल हुन सकेन। यहाँ रेफ्रीबाट डबल टचको सङ्केत, यो डबल टचको सङ्केत सँगै पुनः अग्रता लिँदै सिर्जना युवा क्लब अर्तुङ्गा नम्बर 9-8। यहाँ एक अङ्कले अग्रता लिएको छ, निकै पछि परेको अवस्थालाई पनि आफ्नो खेललाई लयमा फर्काउँदै यहाँ एक अङ्कले पछि भुयार जनकल्याण, अवसर हुन सक्छ। यहाँ खेलाडी बीच आपसी समन्वय हुन नसक्दा, आपसी तालमेल हुन नसक्दा अङ्क पुनः सिर्जना युवा क्लब नम्बर 10-8, 10-8। लगातार सर्भिस गर्ने क्रममा जर्सी नम्बर 7, यहाँ पुनः अवसर हुन सक्छ, त्यति राम्रो तालमेल हुन सकेन बलसँग, अझै पनि अवसर यहाँ सिर्जना, निकै लक्की, अझै पनि अवसर। आहा, निकै राम्रो प्लेसमेन्ट जर्सी नम्बर 9बाट, यो उत्कृष्ट प्लेसमेन्टसँगै अङ्क जोड्दै जनकल्याण नम्बर 9-10, 9-10। सर्भिसमा जर्सी नम्बर 1, यहाँ पुनः अवसर हुन सक्छ। यहाँ निकै राम्रो ब्लक जर्सी नम्बर 6 निकै लयमा देखिएका छन् सुरुवातदेखि नै आफ्नो टिमको लागि पुनः अङ्क दिलाउने क्रममा नम्बर 11-9, पुनः 2 अङ्कको अग्रता। सर्भिसमा जर्सी नम्बर 5, यहाँ निकै शानदार यहाँ डबल ब्लक, डबल ब्लक जर्सी नम्बर 4 र जर्सी नम्बर 6बाट यो उत्कृष्ट ब्लकसँगै लगातार अङ्क जोड्ने क्रममा सिर्जना युवा क्लब नम्बर 12-9। यहाँ टाइम आउट लिँदै भुयार जनकल्याण स्याङ्जा। यो दोस्रो सेटको पहिलो टाइम आउट। यो दोस्रो सेटमा निकै प्रतिस्पर्धात्मक घम्साघम्सी खेल प्रस्तुत दुवै टिमबाट। यति बेला 3 अङ्कको फराकिलो अग्रता भन्नुपर्छ सिर्जना युवा क्लबको लागि। पछ्याउने क्रममा छ Janakalyan. Continue service jersey number 5 आफ्नो टिमको लागि। यहाँ पुनः स्पाइक गर्ने कोसिस, निकै राम्रो स्पाइक थियो तर बल भने बाहिरिन पुग्यो। यो बल बाहिरिएसँगै लगातार अङ्क जोड्ने क्रममा सिर्जना युवा क्लब नम्बर 13-9, 13-9। यहाँ रिसिभ त्यति राम्रो हुन सकेन, सदुपयोग गर्दै यहाँ निकै धारिलो स्पाइक जर्सी नम्बर 6 यो दोस्रो सेटमा निकै लयमा।